साप्ताहिक हिमालय खबरमा यहाँहरूलाई स्वागत छ। आज थ्याङ्क्सगिभिङ अर्थात् अमेरिकनहरूको क्रिसमस पछिको सबैभन्दा ठूलो पर्व। यो पर्व आफन्तजन र इष्टमित्रहरूबीच धन्यवाद आदान प्रदान गर्ने दिनको रूपमा चिनिन्छ। अमेरिकामा बसोबास गर्ने सम्पूर्ण नेपाली सार्वजनिक छुट्टीको उपयोग गर्दै नेपाली समुदायले पनि यो पर्व आपसी भेटघाट र मेलमिलापको रूपमा मनाइराखेका छन्। थ्याङ्क्सगिभिङको अवसरमा 46 मिलियन टर्की खपत हुने जनाइएको छ भने क्यालिफोर्निया सबैभन्दा बढी टर्की खपत गर्ने राज्यको रूपमा चिनिन्छ। मिनिसोटा सबैभन्दा बढी टर्की उत्पादन गर्ने राज्य हो। हिमालय खबर टिम सम्पूर्ण अमेरिकावासी नेपालीहरूलाई थ्याङ्क्सगिभिङको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। हिमालय खबरको आयोजनामा गत आइतबार शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। नेपाली समुदायका तीन प्रमुख पर्वहरूको विदाई तथा अमेरिकी समुदायको सन्निकट थ्याङ्क्सगिभिङ पर्वको अवसरमा हिमालय खबरले युलेसमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको हो। स्थानीय फिस्टेल रेस्टुरेन्टमा आयोजित कार्यक्रममा अमेरिकी तथा नेपाली समुदायका अगुवाहरूले शुभकामना आदान प्रदान गर्दै पर्वहरूले मानिसलाई जुटाएर राख्ने धारणा व्यक्त गर्नुभयो। प्रमुख अतिथिको रूपमा युलेस सिटीकी मेयर लिन्डा मार्टिनले आफ्ना अभिभावकहरू इस्टोनियाबाट खेदिएको र जर्मनीको शरणार्थी शिविरमा जन्मिएको सन्दर्भ उल्लेख गर्दै अझै पनि इस्टोनियाको संस्कृति चाडपर्वहरूलाई मान्दै आएको उल्लेख गर्नुभयो। 5.5 वर्षको उमेरमा म अमेरिका आएको हुँ। अहिलेसम्म पनि हामीले इस्टोनियाको संस्कृति चाडपर्वहरू मानिराखेका छौँ। चाडपर्वहरूले हामीलाई एक आपसमा निकट गराउन र जोड्न मद्दत गर्छ, उहाँले भन्नुभयो। आफू युलेस जस्तो बहुजातीय बहुभाषिकहरूको बसोबास भएको क्षेत्रको मेयर हुन पाएकोमा गर्व व्यक्त गर्दै उहाँले कडा मेहनत गर्ने र इमान्दारिता प्रस्तुत गर्ने हरेक आप्रवासीका लागि अमेरिकामा जुनसुकै क्षेत्रमा पनि सफल हुन गाह्रो नरहेको बताउनुभयो। मेयर मार्टिनले सबैले आफ्नो संस्कृतिलाई सम्मान गर्दै बचाएर राख्दैमा आफ्नो पहिचान जोगाउन सकिने धारणा राख्नुभयो। उहाँले नेपाली चाडपर्वका अवसरमा शुभकामना समेत व्यक्त गर्नुभयो। त्यस अवसरमा हालै युलेस पार्क एन्ड लिजर बोर्डमा नियुक्ति पाएकी नेपाली मूलकी ईशा शर्माले युलेसका सार्वजनिक पार्कहरूलाई अझै राम्रो बनाउन के गर्नुपर्छ भन्ने बारेमा सुझावको अपेक्षा राखेको बताउनुभयो। शर्मालाई केही साता अघि मात्र युलेस सिटी काउन्सिलले पार्क एन्ड लिजर बोर्डमा मनोनयन गरेको थियो। युलेस सिटी तुलनात्मक रूपमा सानो भए पनि 16वटा पार्कहरू छन्। 300 एकड जमिन पार्कले ओगटेको छ भने यिनमा 44 एथलेटिक्स फिल्ड र 4वटा टेनिस कोर्ट, 4 भलिबल ग्राउन्ड, 5वटा स्टेज सहितको पार्कहरू समावेश गरिनेछ। कार्यक्रममा नेपाली समुदायका तर्फबाट धारणा राख्दै गैर आवासीय नेपाली संघ अमेरिकाका क्षेत्रीय संयोजक गौरीराज जोशीले DFW नेपाली समुदायको सबैभन्दा द्रुत गतिमा संख्या बढ्दै गएको स्थान रहेको उल्लेख गर्नुभयो। त्यसमध्ये पनि युलेस नेपालीहरूको सर्वाधिक आकर्षणको स्थान भएको जोशीले बताउनुभयो। उहाँले अमेरिकामा भाषाको सिपको अभावले पछि परे पनि धेरै नेपालीहरूले प्रगति गरेको उल्लेख गर्दै हामीलाई यो देशले के दियो भन्ने भन्दा पनि हामीले के दिन सक्यौँ भन्ने बारेमा अब सोच्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली समुदायका अगुवा प्रभा दीक्षितले धन्यवाद ज्ञापन गर्दै यस्ता कार्यक्रमले अमेरिकी र नेपाली समुदायलाई एक आपसमा निकटता ल्याउन मद्दत पुग्ने धारणा राख्नुभयो।
टेक्ससका अधिकांश ग्यास स्टेशनमा ग्यासको मूल्य 2 अमेरिकी डलर भन्दा तल झरेको छ। अमेरिकाको महत्त्वपूर्ण चाड थ्याङ्क्सगिभिङका बेला ग्यासको मूल्य घटेर अमेरिकी उपभोक्ताका लागि थप खुसी थपिएको छ। यो सबैभन्दा बढी अमेरिकी सडक र हाइवे यात्रामा निस्कने समय पनि हो। तेलको मूल्य घट्दा अमेरिकी मात्र होइन, तेल उत्पादक देशबाहेक अन्य सबै देशका उपभोक्तालाई फाइदा हुन्छ। भारतमा लगातार अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा नरेन्द्र मोदी सरकारलाई टाउको दुखाइ विषय भएको थियो। नेपालमा पनि केही साता यता पटक पटक तेलको मूल्य बढेको थियो। अन्तर्राष्ट्रिय मूल्य तल झरेका कारण भारतमा केही दिन यता मात्र 28 पटकले तेलको मूल्य तल झर्यो। अमेरिकाका राष्ट्रपतिले भने कच्चा तेल घटेकोमा साउदी अरबियालाई धन्यवाद दिएका छन्। साउदी अरब विश्वकै प्रमुख तेल उत्पादन गर्ने देश हो। केही साता अघि प्रति ब्यारल 82 डलरमा पुगेको कच्चा तेलको मूल्य अहिले 52मा झरेको छ। त्यसैले अमेरिकामा ग्यासको मूल्य घटेको हो। अमेरिकामा ग्यासको मूल्य कुनै स्टेटमा बढी कुनैमा घटी हुने गर्छ। तर औसतमा अहिले अमेरिकी बजारमा ग्यासको मूल्य प्रति ग्यालन 2.5 डलरको हाराहारीमा झरेको छ।
अमेरिकाको सिकागो स्थित अस्पतालमा गोली चल्दा 3 जनाको निधन भएको छ। प्रहरी अधिकृत डाक्टर र औषधि सम्बन्धी सहायक गरी 3 जनाको मृत्यु भएको हो। यस घटनामा पर्नेसँग सम्बन्ध भएका गोली चलाउने बन्दुकधारीको पनि मृत्यु भएको छ। अन्य कैयौं घाइते भएका छन्। सिकागो स्थित मर्सी अस्पतालमा उक्त घटना घटेको हो। गोली चलाउने बन्दुकधारीको प्रहरीको जवाफी कारबाहीमा मृत्यु भएको हो वा आत्महत्या गरेका हुन् भन्ने पुष्टि नभइसकेको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीले उद्धारका क्रममा पहिले अस्पतालका कर्मचारी र बिरामीलाई सुरक्षित बनाउन प्राथमिकता दिएको थियो। गोली चलेपछि अस्पतालमा भागदौडको स्थिति आएको प्रत्यक्षदर्शीले बताएका छन्। सिकागो अमेरिकाकै सबैभन्दा बढी अपराध हुने सहर मध्येको एक हो।
नेपाली समुदायले मनाउँदै आएको छठ पर्व विगतका वर्षहरू जस्तै यसपटक पनि टेक्ससको डेन्टनमा छठ पर्व भव्य रूपमा मनाइएको छ। डेन्टनको नर्थ लेक पार्कमा गत साता अस्ताउँदो सूर्यको पूजा गरेर सुरु भएको छठ पर्व बुधबार उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा गरेर समापन भएको थियो। छठ पूजा समिति डेन्टनको आयोजनामा भएको कार्यक्रममा 350 जनालाई बेलुकीको डिनर तथा बिहानको खानाको व्यवस्था गरिएको थियो।
डालसमा शनिबार नेपालीले पैदल यात्रा वाक फर नेपाल मार्फत 25,000 अमेरिकी डलरभन्दा बढी सङ्कलन गरेका छन्। यो रकम धुलीखेल अस्पताललाई प्रदान गरिने आयोजक संस्थाले जनाएको छ। समुदायलाई सुलभ सेवा दिँदै आएको धुलीखेल अस्पतालमा ब्रेस्ट क्यान्सर पत्ता लगाउने नयाँ उपकरण किन्न सहयोग गर्ने पैदल यात्रा वाक फर नेपालका आयोजक प्रदीप गिरीले जानकारी दिनुभयो। जसले सहयोग गर्नुभएको छ, नेपालको गरिब गाउँका समुदायलाई सहयोग पुगेको छ, गिरीले भन्नुभयो। यो अस्पताल समुदायलाई राम्रो सेवा पुर्याइरहेको हुँदा रकम दिइएको गिरीले बताउनुभयो। डालसमा 6 वर्षदेखि निरन्तर वाक फर नेपाल कार्यक्रम हुँदै आएको छ।
अमेरिकामा विदेशी विद्यार्थीहरूका लागि अध्ययन समाप्तिपछि प्रदान गरिने अप्सनल प्र्याक्टिकल ट्रेनिङ प्रोग्रामका लागि अहिलेसम्मकै सबैभन्दा बढी सहभागी भएको जानकारी गराइएको छ। 2 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अहिले ओपिटी अन्तर्गत काम गर्न अनुमति पाएका छन्। यो सङ्ख्या 2017-18 शैक्षिक सत्रको सबैभन्दा धेरै भएको सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। अमेरिकामा कलेजबाट ग्रेजुएट भएपछि 12 महिनासम्म काम गर्नका लागि अनुमति दिने चलन छ। विज्ञान, प्राविधि, इन्जिनियरिङ र गणित विषयमा ग्रेजुएट हुनेलाई भने अधिकतम 36 महिना अर्थात् 3 वर्षसम्मको लागि ओपिटी प्रदान गरिन्छ। न्युयोर्कबाट प्रकाशित खसोखास अनलाइनका अनुसार न्युयोर्क क्विन्सकी कानुन व्यवसायी आन्द्रिया दुमित्रुले 100 भन्दा धेरै नक्कली असाइलमका आवेदनको प्रतिनिधित्व गरेको अदालतले ठहर गरेको छ। जानाजान असाइलमका आवेदनको गलत विवरण तयार पारेको तथा असाइलम फ्रड गरेको अभियोगमा उनी विरुद्ध मुद्दा चलाइएको छ।
जाँदा जाँदै एक दुःखद समाचार। डडेलधुरामा बिहिबार दिउँसो एक स्कुल बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। डोटीबाट मेला भर्न आएर फर्किँदै गरेको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। से 1 ख 293 नम्बरको बस दुर्घटनामा परेको हो। उग्रतारा मन्दिरमा मेला भर्न गएर फर्किने क्रममा डडेलधुराको गन्यापुरधार गाउँपालिकाको रुडुवा खोलाको भिरबाट 300 मिटर तल खस्दा 16 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेशका डीआईजी सुरज केसीले बताउनुभयो। 11 जनाको घटनास्थल र 5 जनाको उपचारका क्रममा मृत्यु भएको जनाएको छ। दुर्घटनामा 22 जना घाइते भएको ट्राफिक निर्देशनालयका डीआईजी पूर्णचन्द्र जोशीले बताउनुभयो। साप्ताहिक हिमालय संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी राजनीतिभन्दा अलग्गै विषयमा रहेर कुराकानी गर्दैछौँ। अमेरिकाको टेक्सस, त्यसमा पनि डालस नेपालीहरूको सबैभन्दा ठूलो हब हो, जहाँ 35 देखि 40 हजार नेपालीहरू रहेको अनुमान गरिन्छ। यही डालसमा झन्डै 6 वर्षअघि नेपाली समुदायले नेपाली मन्दिर स्थापना गरेका थिए। अर्बिङमा पशुपतिनाथ र बुद्ध प्रतिमा सहितको नेपाली मन्दिर स्थापना भएर सञ्चालनमा छ।
तर यो मन्दिरमा विभिन्न धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू गर्न स्थान अपर्याप्त भएपछि अहिले नेपाली समुदाय नयाँ मन्दिर बनाउने अभियानमा जुटेका छन्। त्यसका लागि युलेसमा निकै ठूलो क्षेत्रफलको जग्गा खरिद भइसकेको छ। मन्दिर बनाउने अभियानमा हिजो आज निकै सक्रिय नाम हो विनय अर्याल। अर्याल नेपाली आध्यात्मिक तथा सांस्कृतिक केन्द्र बोर्ड अफ ट्रस्टीका अध्यक्ष समेत हुनुहुन्छ। नेपाली मन्दिर निर्माणका विषयलाई लिएर आज हामीले हाम्रो स्टुडियोमा अर्याललाई निम्ताएका छौँ। विनयजी, तपाईँलाई स्वागत छ हिमालय खबरमा। अब सुरु गरौँ मन्दिर प्रक्रियाबाट। मन्दिर निर्माण प्रक्रिया कता पुग्यो?
धन्यवाद रेडियो हिमालय खबरलाई र सबै श्रोतावृन्दहरूलाई पनि धन्यवाद जो चाहिँ अहिले हामीलाई सुनिरहनु भएको छ। म तपाईँहरूलाई केही मन्दिरको बारेमा जानकारीहरू दिलाउन चाहन्छु। भाइले सोधे अनुसार मन्दिरको प्रक्रिया अहिले डिजाइन र इन्जिनियरिङ फेजमा छ र जियोटेकको रिपोर्ट हामी कुरेर बसेका छौँ। जियोटेकको रिपोर्ट आएपछि आर्किटेक्ट इन्जिनियरिङ चाहिँ कम्प्लिट हुन्छ भन्ने आशा लिएका छौँ र त्यही नै फेजमा अहिले हामी अड्केका छौँ।
दाइ, अर्को मन्दिर हाम्रो अर्विङमा छँदैन थियो पहिल्यैदेखिबाट, त्यो हजुरहरूकै सक्रियताले गर्दा त्यो मन्दिर निर्माण भयो र अर्विङ र युलेस त्यति टाढाको सिटी पनि होइन। अर्विङबाट युलेस जानलाई अथवा युलेसबाट अर्विङ आउनलाई बढीमा 10-15 मिनट लाग्छ। किन जरुरी थियो यो अर्को एउटा मन्दिर निर्माण प्रक्रिया, त्यसको बारेमा थोरै प्रश्नाइदिनुहोस् न।
हस्, धन्यवाद। अहिले के भयो भने बढ्दो जनसङ्ख्यालाई विचार गर्दै जुन अहिलेको हाम्रो फेसिलिटी छ लगभग 1.6 एकड जति छ त्यहाँ अर्विङमा, त्यसले चाहिँ नि हामीलाई सुविधायुक्त चाहिँ नि वातावरण चाहिँ उपलब्ध गराउन सकेको छैन। विभिन्न कार्यक्रमहरूको लागि ओभरल्यापिङ भइरहेछ, जस्तो बिहे पनि हामीले कम्प्लिट रूपमा गर्न सकिरहेका छैनौँ। हतार हतार कहिलेकाहीँ यताको रुम यता एडजस्ट गर्ने, अरू कार्यक्रमहरूलाई छिटो गर्ने त्यसरी भइरहेछ र सिक्योर ठाउँ पनि अलिकति छैन जस्तो हामीलाई फिल भएको छ अहिले। अस्ति नै भर्खरै केही दिन अगाडि हाम्रो ब्रेकिङ पनि भएको छ, अलिक सिक्योर छैन जस्तो लागिरहेछ त्यहाँ। र बटम लाइन चाहिँ मेन चाहिँ के हो भने अलिक सानो भयो फेसिलिटी अहिलेलाई हेर्दाखेरि। चाप चाहिँ नि पपुलेसनको चाप अलिक बढ्न गयो र फेसिलिटी चाहिँ सानो भएको छ। अनि पार्किङको असाध्यै समस्या छ। सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो पार्किङकै हो। पार्किङ त्यहाँ यथेष्ट छैन, स्ट्रिटमा गर्न पाइँदैन त्यो एरियामा। त्यसले गर्दाखेरि हामीले चाहिँ अब ठुलो फेसिलिटीमा जानलाई एउटा मन्दिरकै पुरै साइट जस्तै डेभलप गर्नलाई हामीले खोजिरहेछौँ, जसले नेपालको रिफ्लेक्सन दियोस् र तपाईँ त्यहाँ जाँदाखेरि या त्यसबाट पास हुँदाखेरि नै तपाईँलाई कस्तो छ, ओहो यो नेपालीहरूको हो भन्ने चाहिँ देखियोस् र भित्र जाँदाखेरि पनि सम्पूर्ण फेसिलिटीहरू भएको हामीलाई चाहिँ नि एउटा कम्प्लेक्स चाहिँ पाइयोस्, कम्प्लिट प्याकेज हामीले दिन खोजिरहेछौँ, जसमा चाहिँ बिहे पनि लगभग कति 4वटा बिहे बर्तौन गर्न मिलोस् एकैपल्ट, अनि स्कुलहरू कक्षा सञ्चालन गर्न पनि मिलोस्, जुन विकेन्डमा हामीले गरिरहेछौँ, नेपाली र म्याथका क्लासहरू पनि चल्छन्, त्यसलाई पनि सञ्चालन गर्न मिलोस् र त्यही अनुसार चाहिँ नि गुरुहरूलाई पनि बस्ने, गुरु र म्यानेजरलाई बस्ने आवासको पनि व्यवस्था होस् त्यहीँनिर, त्यसले गर्दा अलिक प्रोटेक्सनमा पनि टेवा दिन्छ। र त्यसबाहेक चाहिँ नि हाम्रो जुन कम्युनिटीका इभेन्टहरू हुन्छन्, एउटा ठुलो क्याफेटेरियाको हाम्रो भिजन पनि छ, जसमा चाहिँ 500 मान्छे चाहिँ एकैपल्ट बसेर खाना खान सकुन् र त्यसमा एउटा कमर्सियल किचन पनि हामीले एड गर्ने विचार गरेका छौँ। त्यसलाई चाहिँ विभिन्न कम्युनिटीका मेम्बरहरूले आफै पनि युज गर्न सक्नुहुन्छ। यो सबै कुरालाई मिलाएर हामीले चाहिँ एउटा कम्प्लिट प्याकेज दिन खोजिरहेछौँ मन्दिरको। खालि मन्दिर मात्रै नभएर एउटा कम्युनिटी हल, एउटा सोसल ग्यादरिङ गर्ने ठाउँ र यहाँका कम्युनिटी मेम्बरहरूलाई चाहिँ नि एउटा आफ्नो घर हो भनेर चाहिँ नि दोस्रो घरको रूपमा चाहिँ डेभलप गर्न खोजिरहेछौँ एउटा सिक्योर ठाउँमा। त्यही नै हो हाम्रो अहिलेको भिजन।
दाइ, निकै नै उदाहरणीय काम गरिरहनु भएको छ नेपाली समाजमा बसेर तपाईँले। खर्च कति हुन्छ, त्यसपछि कसरी म्यानेज गर्नुहुन्छ? किनभने पहिला पनि नेपालीहरूकै सहयोगमा अर्विङमा निर्माण भएको छ। मैले अघि भने जस्तै धेरै टाढा पनि छैन अर्विङ सिटी र युलेस सिटी। सो कसरी खर्च कसरी पुर्याउनुहुन्छ कि अब पहिला जसले चाहिँ हामीलाई डोनेसन दिइसकेका छन्, जसले सहयोग गरिसक्नु भएको छ, उहाँले फेरि हामीलाई सहयोग गर्नुहुन्छ भन्नेमा हजुर आशावादी हुनुहुन्छ अथवा अरू कुनै यहाँका अमेरिकी सङ्घ संस्थाहरूसँग पनि सहयोगको लागि पहल गर्दै हुनुहुन्छ?
धन्यवाद। हामी अमेरिकी सङ्घ संस्था भन्दा पनि हिन्दू धर्ममा विश्वास राख्ने र हाम्रो कम्युनिटीप्रति विश्वास राख्ने बाहिरका कम्युनिटीहरूलाई रिच आउट गरेका छौँ। जस्तो अस्ति हामीले चेम्बर अफ कमर्स मार्फत पनि यो कुरालाई एनाउन्स गरेका थियौँ कि हामी आउँदैछौँ बाहिरको कम्युनिटीमा पनि। केही व्यक्तिहरूले हामीलाई पोजिटिभ साइन पनि दिनुभएको छ, हामी तपाईँहरूलाई सक्दो सहयोग गर्छौँ पनि भन्नुभएको छ बाहिरका व्यक्तिहरूले पनि, जुन हाम्रो कम्युनिटीमा इन्भल्भ हुनुहुन्न, तर हिन्दुत्व र हिन्दू धर्मप्रति या बौद्ध धर्मप्रति उहाँहरूको ठुलो आस्था छ, हाम्रो समाजलाई विश्वास गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूको पनि राम्रो एउटा सन्देश आएको छ। उहाँहरूसँग समक्ष हामी पुग्नेछौँ। उहाँहरू ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूको हामी निरन्तर सम्पर्कमा पनि छौँ। अब पैसाको कुरा चाहिँ हाम्रो एस्टिमेटेड कस्ट चाहिँ हामीले अहिलेको भिजन गरेको जुन अहिले टेम्पोररी हामीले प्रपोज गरेको बिल्डिङको नक्सा छ जुन तपाईँहरूले देखिसक्नु भएको छ, त्यसलाई एस्टिमेटेड कस्ट हेर्दाखेरि 3.5 मिलियन जति हामीलाई लाग्छ भन्ने लागेको छ। 3.5 मिलियनमा चाहिँ नि हामीले अहिलेको बिल्डिङ र कम्प्लेक्सलाई बेच्दाखेरि र हामीसँग अहिले भएको सबै पैसाहरू जोड्दाखेरि लगभग हामीलाई चाहिँ नि मलाई लाग्छ 2 मिलियन जति सोर्ट हुन्छ र त्यो 2 मिलियन सोर्टलाई चाहिँ हामीले ब्याङ्कको लोन र बाँकी कम्युनिटी मेम्बरहरूबाट उठाउने प्रयास गरेका छौँ। र जसले पहिले दिइसक्नु भएको छ त्यसलाई चाहिँ म क्लियर गर्न चाहन्छु, पहिले दिइसक्नु भएकोलाई कुनै अनिवार्यता छैन दिनैपर्छ भन्ने, उहाँहरूको आफ्नो उदारता हो। यो समाजको एउटा सिङ्गल प्रोजेक्ट हो र सबैजना होस्टी हैसे गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। जस्तो मैले पनि पहिले दिइसकेका थिएँ, फेरि पनि अलिकति एड गर्नुपर्ने भयो। अब कस्तो छ भने बोर्ड अफ ट्रस्टी जुन पहिले हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एउटा लेभलमा माथि लगेर घरको श्रीमती या श्रीमानलाई पनि समाहित गरेर बोर्ड अफ ट्रस्टीमा उहाँहरूलाई अनरेबल बोर्ड अफ ट्रस्टीको एउटा क्याटेगोरीमा हामीले माथि लग्ने विचार गरेका छौँ। त्यसमार्फत अलिकति फन्ड रेज हुन्छ। त्यसै गरी फाउन्डिङ मेम्बर चाहिँ नयाँ फाउन्डिङ मेम्बर हामीले 300, हामीलाई अहिले 300 चाहिँ हाम्रो टार्गेट छ। नयाँ फाउन्डिङ मेम्बर हामीले 300 चाहिँ जोडिरहेछौँ र सबै साथीभाइहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, तपाईँहरूले चाहिँ चिनेको जानेको कोही हुनुहुन्छ भने कमसेकम फाउन्डिङ मेम्बर बनाउनलाई प्रयास गरिदिनुहोस्। यो हाम्रो कम्युनिटीको प्रोजेक्ट हो, एउटा प्रोजेक्ट हो, एउटा घर हो, सबैजना मिलेर होस्टी हैसे गरौँ। 3000 हामीले 2 वर्ष 2.5 वर्षमा तिर्नुपर्ने हो, एकैपल्ट होइन, किस्ताबन्दीमा तिर्दा हुन्छ। र 3000 भएपछि हाम्रो फाउन्डिङ मेम्बर चाहिँ नि सम्बन्धित व्यक्ति हुन सक्नुहुनेछ, जुन चाहिँ 2.5 वर्षमा तिर्न सकिनेछ, त्यो अहिलेको प्रावधान छ। र 300 हामी फाउन्डिङ मेम्बरलाई टार्गेट लिएर हामी अगाडि बढेका छौँ। हामी चाहिँ होपफुल छौँ, हामीले 3.5 मिलियन चाहिँ उठाउन सक्छौँ 2 वर्षभित्रै भन्ने।
हाम्रो यो लगानी को कुरा गऱ्यौँ हामीले, त्यसपछि क्षेत्रफलको कुरा पनि अघि नै आइसक्यो। हामीले जुन टार्गेट लिएको छौँ, एस्टिमेटेड टार्गेट चाहिँ 5 वर्षभित्र अब हामी मन्दिर निर्माण गर्छौँ भनेर, के त्यो सम्भव छ?
हामीलाई साँच्चै भन्नुहुन्छ भने भाइ 5 वर्ष त हामीले सोचेकै छैनौँ, त्यति पर त नजाला जस्तो लाग्छ। किनभने समाजको एकदमै राम्रो फिडब्याक आएको छ, रेस्पोन्स एकदमै राम्रो छ, सबैजना उत्साहित हुनुहुन्छ, हामी अब जानैपर्छ भन्ने छ, सबैलाई एउटा माइन्ड सेट भइसकेको छ सबैको। हामी म्यानेजमेन्टमा बस्नेदेखि लिएर समुदायका अरू व्यक्तिहरू पनि एकदमै होस्टे हैसे गर्न रेडी हुनुहुन्छ, आतुर हुनुहुन्छ। हामीलाई बोलाएर पनि पैसा दिनुभएको छ कति व्यक्तिहरूले, म पनि मन्दिरमा समाहित हुन चाहन्छु भनेर त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दा हाम्रो म्यानेजमेन्टमा बसेको व्यक्तिहरूको अहिलेसम्मको टार्गेटेड डेट चाहिँ नै 3 वर्षभित्र हो। 3 वर्षभित्र हामी चाहिँ सम्पूर्ण फेसिलिटी सार्न सक्छौँ भन्ने हाम्रो आशा छ। त्यसबाहेक पशुपति र बुद्धको मन्दिर जुन सेपरेट कल्पना गरिएको छ त्यसलाई अलिकति टाइम लाग्न सक्छ, किनभने त्यो डेकोरेसन पार्ट हो, त्यो कस्मेटिक चेन्जहरू अलिकति गर्नुपर्ने हुन्छ। तर ओभरअल स्ट्रक्चर चाहिँ हामीले 3 वर्षमा कम्प्लिट साइट सार्ने चाहिँ एउटा लक्ष्य लिएका छौँ। अब भोलिको दिन कस्तो हुन्छ, फन्ड रेज कसरी जान्छ, त्यसमा पनि केही कुराहरू निर्धारण गर्छ। त्यसै गरी सिटी अफ युलिसको कम्प्लायन्सहरू मिट गर्नुपर्ने हुन्छ, बिल्डिङका विभिन्न कुराहरू पोलिसीहरूलाई मिट गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि हामीले सिटीसँग कोअर्डिनेसन गर्ने एउटा कमिटी पनि समीर ग्यावालीजीको अध्यक्षतामा बनाएका छौँ, उहाँहरूले गर्दै हुनुहुन्छ। जस्तो अस्ति भर्खरै एउटा एटमस एनर्जीले हामीसँग इजमेन्टको रिक्वेस्ट गरेका छ, त्यसको लागि हामीले उहाँहरूलाई उ गरेका छौँ, उहाँहरूको एडभाइस मागेका छौँ, सिटीमा गएर बुझिदिनुहोस् के हुन्छ कसो हुन्छ इजमेन्ट दिँदाखेरि। यो कुराहरू भइरहेछ, अहिले मिडियामा चाहिँ आएको छैन, तर निरन्तर एभ्री विक हामीले केही न केही माइलस्टोन पुरा गरिरहेछौँ र यही अनुसार हामी गइरहेछौँ। 3 वर्ष चाहिँ हाम्रो एस्टिमेटेड टार्गेट हो। Thank you,
दाइ, हामीले नेपाली समाजको पनि कुरा गऱ्यौँ, बाहिरबाट फन्डिङको पनि कुरा गऱ्यौँ। नेपाली समाज हेर्ने हो भने अलिकति विभाजित देखिन्छ नि, त्यसमा हजुरको के भन्नु छ?
धन्यवाद। त्यो बाहिरबाट या अरू व्यक्तिहरूले मलाई भनेका छन् या हाम्रो म्यानेजमेन्ट टिमलाई, जस्तो मनोज सिग्देल भाइहरू हुनुहुन्छ अनि हाम्रो एक्जिक्युटिभ टिममा सुरेशजी हुनुहुन्छ, रमेश दाईहरू, उहाँहरूले पनि कता कता सुन्नुभएको जस्तो लाग्छ मलाई। उहाँहरूले एकपल्ट कुरा गर्नुभयो यो हामीसँग कि के गर्ने यसलाई भनेर। तर हामीले सरसर्ती हेर्दाखेरि मन्दिरको केसमा चाहिँ जब NCSC Nepali cultural and spiritual सेन्टरको केसमा चाहिँ विभाजन हामीले कहीँ पनि आजसम्म देखेका छैनौँ। कहीँ काङ्ग्रेस, कम्युनिस्ट, कुनै तल्लो जाति माथिल्लो जाति कतैबाट पनि छैन, सबैले सहयोग गर्नुभएको छ। हामीले चाहिँ फिल गरेका छैनौँ त्यो मामलामा। त्यतातिर हामी जानै चाहँदैनौँ, त्यो भएको छ जस्तो लाग्दैन। हो, बाहिर चाहिँ अलिकति देखिन्छ, जस्तो विभिन्न यो इलेक्सनहरू आइरहेको हुन्छ, त्यो बेला अलिकति विभाजन हुन्छ, तर मन्दिरको केसमा चाहिँ सबैजनाले सहयोग गर्नुभएको छ। त्यहाँ चाहिँ विभाजन मैले चाहिँ पर्सनली फिल गरेको छैन र सबैको सहयोग हामीले अनुभव गरेका छौँ।
दाइ, यो मन्दिर बनेपछि हुने मुख्य उपलब्धिहरू के हुनेछ, त्यसको बारेमा पनि थोरै प्रश्न दिनुहोस् न।
हजुर, मन्दिरको उद्देश्य चाहिँ नि हामीले तीन प्रकारले लिएका छौँ। एउटा चाहिँ नि सोसली या कल्चरली हाम्रो कम्युनिटीलाई एकबद्ध रूपमा लग्ने, एउटै ठाउँमा ल्याउने, एउटा प्लेटफर्म दिने हो। अर्को चाहिँ हाम्रो रिलिजियस र कल्चरल फेस्टिभलहरू चाहिँ एकै ठाउँमा गर्न सकुन् या व्यक्तिगत रूपमा पनि कसैको हुन्छ भने त्यहाँ मन्दिरमा गएर गर्न सकुन् भन्ने त्यो एउटा उद्देश्य हो। अनि अर्को चाहिँ एजुकेसनलतिर हाम्रो नयाँ यङ जेनेरेसनहरू जुन छन् ती बच्चाहरूलाई चाहिँ एउटा रुटको बारेमा, हाम्रो रुटको बारेमा हामीले चाहिँ सिकाउनु पर्ने र उनीहरूको दिमागमा चाहिँ त्यो इन्स्टिल गर्नुपर्ने हुन्छ कि हामी कहाँबाट आएका हौँ, हाम्रो संस्कृति बिर्सनु हुँदैन। हामीले अफकोर्स नराम्रो संस्कृतिका पाटाहरू पनि केही छन्, जस्तो भनौँ न विगतमा एउटा सती प्रथा भन्ने थियो। सती प्रथा पनि त एउटा कल्चरली आएको कुरा हो, तर त्यो उन्मूलन भयो किनभने त्यो नराम्रो थियो। अहिले छुवाछुत उन्मूलन भइसकेको छ लगभग। त्यसले गर्दाखेरि त्यो नराम्रो पाटोलाई त हामीले पक्कै पनि उन्मूलन गर्दै जानुपर्छ। तर राम्रो पाटो जुन छ, जस्तो ठुलालाई रेस्पेक्ट गर्ने अनि सानालाई माया गरेर राख्ने, एउटा कम्युनिटीमा बाँधिएर बस्ने, एकअर्कालाई हेल्प गर्ने, यी कुराहरू अनि आफ्नो संस्कृति र धर्मप्रति चाहिँ एउटा लगाव हुनुपर्ने, एउटा कोहेसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने आपसमा साथीभाइमा या समाजमा, त्यो कल्चर चाहिँ हामीले दिन खोज्छौँ यङ जेनेरेसनलाई। भन्दाखेरि तिनवटा रूपमा मैले लिन्छु। एउटा एजुकेसनल एचिभमेन्ट हुन्छ, एउटा सोसल एचिभमेन्ट हुन्छ र एउटा पर्सनल एचिभमेन्ट चाहिँ कम्युनिटी मेम्बरलाई हामीले रिलिजियस र कल्चरल आफ्नो एउटा आवश्यकता जुन छ त्यो पुरा गर्नलाई एउटा प्लेटफर्म दिन खोजिरहेछौँ र त्यही नै हो, तिनवटा उद्देश्यमा हामी निर्धारित अहिले चाहिँ नै ऊ छौँ, लक्षित छौँ।
हजुर दाइ, तपाईँले नेपाली समुदायमा रहेर हामी जस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ। दाइ, जाँदा जाँदै अन्त्यमा समुदायलाई केही सन्देश या केही आग्रह गर्न चाहनुहुन्छ?
म सम्पूर्ण समुदाय या प्रत्येक मेम्बरलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कल्चरल र स्पिरिचुअल सेन्टरको बोर्ड अफ ट्रस्टीको अध्यक्षको हैसियतले तपाईँहरूले हाम्रो यो ठुलो प्रोजेक्टलाई एउटा सानो हेल्प गरेर ठुलो एचिभमेन्ट लिनलाई चाहिँ सहयोग गरिदिनुहोस्। 3.5 मिलियन हाम्रो ओभरअल प्रोजेक्टको एस्टिमेटेड एमाउन्ट छ। यसलाई चाहिँ तपाईँहरू कृपया एकजना तपाईँ आफ्नो मात्रै जिम्मा लिए पनि हुन्छ, तपाईँ एकजना फाउन्डिङ मेम्बर भइदिनुहोस्। हामी यो प्रोजेक्ट 3 वर्षभित्र जसरी पनि कम्प्लिट गर्छौँ। तपाईँले अरू कसैको जिम्मा लिनु पर्दैन, आफ्नो म चाहिँ 3000 तिरेर म फाउन्डिङ मेम्बर हुन्छु भन्नुहोस्, हामी यो प्रोजेक्ट 3 वर्षभित्र कम्प्लिट गरेर देखाउँछौँ। यो हाम्रो चाहिँ वचन हजुरहरूलाई मैले दिएँ।
व्यस्तताको बावजुद आफ्नो अमूल्य समय हिमालय खबरको स्टुडियोमा आएर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हिमालय खबरलाई र हिमालय खबरको रेडियो प्रोग्रामलाई। हिमालय खबरले एउटा ठुलो समाजमा भूमिका खेलेको छ। प्रत्येक समाजका प्रत्येक एक्टिभिटिजहरूलाई यसरी उजागर गर्दै लग्नु र होस्टी गर्नु र समाजप्रति चाहिँ ल्याइदिनु, समाजको अगाडि चाहिँ राखिदिनु, पस्किदिनु ठुलो एउटा सहयोग मिलेको छ समाजलाई र सबैजनाले यसलाई मुरी मुरी धन्यवाद गर्न चाहन्छन्। हामीलाई त्यस्तो अवसर अहिलेसम्म प्राप्त भएको थिएन यसरी रेडियोबाट आएर बोल्ने। यो उपलब्ध गराइदिनु भएकोमा हिमालय खबरका सम्पूर्ण टिमलाई र आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, प्रबन्धकदेखि लिएर सबैजना। र यस्तो कामहरू गर्दै जानुहोस्, तपाईँहरूले राम्रो गर्नुभएको छ, यसलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्दै जानुहोस्, सदा सदा यो चलिरहोस्, यही हाम्रो शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद। हवस् त, यसका साथसाथै यो साताको लागि हिमालय खबर यति नै। अर्को साता विविध सामग्री र विषयहरूको साथ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हिमालय खबर अनलाइन रेडियो टिमका साथसाथै सहकर्मी साथी विशाल शर्मासहित म भीषण नेउपाने पनि बिदा भएँ। तपाईँको साता शुभ बितोस्।